नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। पूर्व सञ्चार मन्त्री एवं नेकपा नेता गोकुल बाँस्कोटासँग संवाद लिएर म उपस्थित छु। नेकपा नेताहरूको परिचयमा अहिले त थप फुर्का पनि जोड्नुपर्ने भएको छ। नेकपा भनेर मात्रैले पुग्दैन, त्यसैले यहाँ थप्नै पर्छ। उहाँ ओली पक्षका प्रखर एवं जोधाहा नेता हुनुहुन्छ। प्रधानमन्त्रीका उहाँ विश्वास पात्र पनि हुनुहुन्छ। नामै काफी छ, गोकुल बाँस्कोटा। म उहाँलाई स्वागत गर्छु। स्वागत छ मान्यज्यू।
धन्यवाद टेकनारायणजी र तपाईँको टेलिभिजन परिवारलाई पनि।
मैले प्रधानमन्त्रीका विश्वास पात्र भनेर जे विशेषण थपेँ, न्याय गरेँ कि अन्याय हो?
होइन, त्यो न्याय नै गर्नुभयो, तर प्रधानमन्त्रीको विश्वासपात्र म एक्लै होइन, त्यति चाहिँ अन्याय गर्नुभयो। हजारौँ छन् र उहाँका फलोवर्सहरू लाखौँ छन्, ती सबै उहाँका विश्वासपात्र हुन्। र पार्टी मात्रै होइन, देशको प्रधानमन्त्री भएको हुनाले आम जनता पनि उहाँका विश्वासपात्र हुन्।
विश्वास पात्र मात्रै होइन, अहिले त प्रधानमन्त्रीको यो जे कदम अगाडि बढिरहेको छ यसका पृष्ठपोषकहरूका रूपमा यहाँहरू रहनुभयो भनेर पनि आलोचकहरूले चाहिँ यहाँहरूलाई नाम लिन्छन्।
त्यस्तो लिन पाइन्छ, शङ्का गर्न पाइन्छ। यथार्थ के हो भने एकजना व्यक्तिको कुनै प्रभावमा परेर वा यस्ता 10-20 व्यक्तिको प्रभावमा परेर प्रधानमन्त्रीले, पार्टी अध्यक्षले मुलुकको राजनीतिको बारेमा स्टेप चाल्नुहुन्न, त्यो भ्रम हो। त्यसैले त्यस्तो भन्न दिने साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु कि मलाई यो रूपमा बुझिदिनु भएकोमा, एउटा पावर सेन्टरको रूपमा बुझिदिनु भएकोमा धन्यवाद उहाँहरूलाई।
घाटा छैन होइन त। अब मैले नि यो अहिले प्रधानमन्त्रीको जे कदम अगाडि आयो, झन्डै 2/3 मत सहितको उहाँको नेतृत्व, अनुकूलको राष्ट्रपति, यत्रो विशाल पार्टी, अनेक तरहका बहुआयामिक अनुभव भएका नेता कार्यकर्ताहरूको यत्रो ठुलो पङ्क्ति होइन, अनि आफूले छानेको क्याबिनेट, यति हुँदा पनि काम हुन नसकेको अवस्थामा अब फेरि पार्टीलाई चोइटाएर अनि चुनावमा गएर फेरि चाहिँ त्यो प्रकारको मत आउँछ र हामीले गरी देखाउँछौँ भन्ने त कसरी जस्टिफाई हुन्छ मान्यज्यू?
यसो गरौँ न, प्रधानमन्त्रीसित सपना थिए, जुन सपनालाई उहाँले सूत्रबद्ध गरेर आम जनताका बिचमा लैजानुभयो। म दाबी गर्छु कि भोको पेटले पनि राष्ट्रियताको रक्षा गर्न सक्दैन, निराश जनताले पनि त्यो गर्न सक्दैन। त्यसैले एउटा रेस्टोरेसन एज, पुनर्जागरणको एउटा अभियान उहाँले सुरु गर्नुभयो। हामी केही गर्न सक्छौँ र हामी सुरुवात गर्न सक्छौँ। उहाँको पालामा सुरुवात हुने हो, बाँकी उहाँले एउटा चाहिँ जग हाल्ने हो। हामी माथिरको कुरा गर्न सक्छौँ, मोहम्मद माथिरको कुरा गर्न सक्छौँ, मलेसियाली प्रधानमन्त्री, अहिले पनि उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ। र त्यसै गरी हामी ली क्वान युको कुरा गर्न सक्छौँ वा हामी अरेबियन कन्ट्रीहरूको कुरा गर्न सक्छौँ। ती युरोप अमेरिका थिएनन्, होइनन्। त्यस हिसाबले जाउँ भन्ने कुरा थियो। तर त्यहाँ ब्रेक लगाउने काम कहाँबाट भयो भने तपाईँको प्रश्नमा म आएँ कि प्रधानमन्त्रीका सपनामाथि खेलवाड गर्ने कुरा चाहिँ पार्टीभित्रबाट भयो। हामीले एक्लै बहुमत लिएर आएको थिएनौँ। तत्कालीन एमालेको त 121 सिट मात्रै हो, त्यसमा पूर्व माओवादीको 53 सिट जोडियो र त्यो चाहिँ एउटा 2/3 नजिकको शक्ति बन्यो। त्यो जनताले दिएको अथाह विश्वास र माया हो। हामीले राजनीतिक अस्थिरताबाट स्थिरतामा जान पनि चाहेका थियौँ, तर पदीय लोलुपता, कथित विधि पद्धति जो आज सर्वाङ्ग नाङ्गो भयो, त्यो 2 महिना पनि टिकेन। त्यो विधि र पद्धतिको माग र नारा 2 महिना पनि टिकेन। त्यसभित्र षड्यन्त्रको ठुलै पोको रहेछ, त्यो पोको चाहिँ प्रकट भयो। तर विधि र पद्धति प्रक्रियाको जुन राग थियो, जुन नगरा थियो, त्यो चाहिँ 2 महिनापछि जनताले देखे। त्यसैले जब प्रधानमन्त्रीलाई काम गर्न दिएनन्, त्यसपछि उहाँले मलाई ताजा जनादेश चाहियो, म
अब यहाँनिर नि तपाईँहरूले प्रधानमन्त्रीलाई काम गर्न दिइएन जुन भन्नुभएको छ, मैले अघि पनि उल्लेख गरिसकेँ, यति राम्रो संरचनामा पनि काम गर्न नसकेको अवस्थामा अब तपाईँहरू चुनाव घोषणा गरेर चुनावमा जाँदा मतदातालाई चाहिँ बनी बनाऊ स्थिति त्यो संरचना भत्काएर अनि हामी फेरि चुनावमा आएका छौँ के भनेर जाने, मत कसरी माग्ने?
यसो छ, यस बिचमा म तपाईँलाई विनम्रतापूर्वक नै आग्रह गर्न चाहन्छु। यस बिचमा 3 वर्ष जस्तोको अवधिमा सरकारले लिएर आएका नीति कार्यक्रमहरू र तिनको कार्यान्वयनको अवस्था कस्तो भयो भन्ने प्रारम्भिक रिपोर्ट सरकारले निकालेको छ, जसलाई हामीले प्रारम्भ भनेर नामाकरण पनि गरेका छौँ।
हजुर,
त्यो एउटा बुक छ। यो छोटो समयमा म के काम गऱ्यौँ गरेनौँ भन्दिनँ, यति मात्रै दावा गर्छु र दृढतापूर्वक
जस एउटा त्यो देखाउने हामीले बुक तयार पारेका छौँ, त्यो चाहिँ चुनावका लागि एउटा हाम्रो एसेट्सको रूपमा प्रयोग हुनेवाला छ।
छ त्यो देखाउने कुरा तपाईँहरूलाई मैले भनिरहेको छु। चुनावमा देखाएर चटक होइन, जनताले अनुभूति गर्ने खालका काम चाहिँ के गर्यौँ त भन्ने कुराको, जसलाई प्रारम्भ भन्यो। प्रारम्भ भन्नुको तात्पर्य यो हो कि सुरुवात गरेका छौँ, त्यसको प्रतिफल आउन त समय लाग्छ, यो सबैलाई थाहा छ। उत्तेजना र आवेगलाई छोडिदिने हो वा आक्रोश र पूर्वाग्रहलाई छोडिदिने हो भने ती कुराहरू स्वाभाविक रूपमा जनताले अनुभूत गर्दै गएका छन्। म एउटा के बुझ्दिनँ भने सरकारले काम गर्दै थियो, तर सरकारलाई काम गर्न चाहिँ सरकारको प्रधानमन्त्रीको इच्छा वा चाहना, उहाँको जुन एउटा गति छ त्यस आधारमा काम गर्न चाहिँ पार्टीबाट ब्रेकै लगाइयो। त्यो कुरा चाहिँ देखियो, किनभने 1.5 वर्ष, करिब 1.5 वर्षदेखि यताका सम्पूर्ण घटनाक्रमहरू तपाईँहरूले 1 2 3 4 5 गरेर हेर्न सक्छौँ हामी। ती तथ्यहरू हुन्, कुनै आग्रह होइनन्, पूर्वाग्रह होइनन्।
तर यहाँनिर नि मान्यज्यू, प्रधानमन्त्रीज्यूले अघिल्लो प्रधानमन्त्री कालमा पनि यसै गरी आफूले काम गर्न नपाएको असन्तोषसहित प्रतिकूल अवस्था भयो, उहाँले राजीनामा दिनु पर्यो। तर एउटा छवि के बनेको थियो भन्दाखेरि उहाँले नाकाबन्दीका समयमा लिएको अडानका कारणले उहाँलाई राजनेता, राष्ट्रवादी नेता भनियो र उहाँकै प्रभावमा हामीलाई भन्न कुनै हिचकिचाहट छैन कि जुन मत आयो उहाँको जे होस् त्यो उच्च एउटा योगदान त्यसमा छ। यस्तो वातावरण बनेको थियो कि कोही आलोचकले प्रधानमन्त्रीलाई छुने, आलोचना गर्ने हिम्मतसम्म नगर्ने अवस्था थियो। पार्टीभन्दा इतरका मान्छेहरूले पनि प्रधानमन्त्रीको रक्षा गर्ने अवस्था बनेको थियो। तर समयक्रममा प्रधानमन्त्रीले आफ्नो डेलिभरी दिन नसकेर 2 वर्ष 3 वर्ष बिताउँदै जाँदाखेरि त्यो पक्षलाई निराश पार्नु, पार्टी कार्यकर्ता नेताका लेनदेनका कुरा छोडिदिउँ, त्यो आम जनताले पनि तपाईँले महसुस गर्नुभयो होला नि कस्तो कस्तो प्रतिक्रिया आइरहेको छ प्रधानमन्त्रीका लागि भन्दाखेरि प्रतिकूल छ नि त अहिले त।
कसरी कसरी सुन्नुहोस्, ठिक छ, ठिकै छ। प्रतिकूलताभित्र चाँदीका घेराहरू हामी देखाउनेछौँ, म यही मात्रै भन्छु। र सँगै प्रधानमन्त्रीको राष्ट्रवादी छविमा कहीँ कमी आछ र? प्रधानमन्त्री हिजो तपाईँले नै उठाएको प्रश्नमा जाउँ, हिजो प्रधानमन्त्री हिजो पनि यही कोएलिसन पार्टनर थियो नि, याद छ? हिजो कोएलिसन थियो, आज पार्टी एकीकरण भएको थियो। जतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले दुईटा चुनौतीको सँगै सामना गर्ने गरी प्रधानमन्त्री हुनुभएको थियो, एउटा नाकाबन्दी, एउटा भूकम्प, होइन त? र अर्को चाहिँ भर्खरै संविधान चाहिँ जारी भएको थियो।
बनेको थियो, संरचनाहरू बनाउनु पर्यो।
त्यो संविधानलाई नमान्ने मान्ने र राष्ट्रिय एकता वा पृथकतावाद पनि एक प्रकारले हाबी भएको थियो।
हो
उहाँका तीनटा दायित्व थिए। एउटा नाकाबन्दीलाई कुशलतापूर्वक पराजित गर्नुपर्ने कुरा, राष्ट्रिय स्वाभिमान कायम गर्दै। पराजित गर्ने दुईटा तरिका हुन्छन्, एउटा चाहिँ आत्मसमर्पण गरेर पराजित गर्ने, अर्को चाहिँ शिर ठाडो पारेर त्यसलाई पराजित गर्ने। उहाँले त्यसमा सफलता प्राप्त गर्नुभयो। अर्को पुनर्निर्माणको प्रक्रियालाई अगाडि बढाउनु पर्ने थियो। त्यो कति पीडादायी हुन्छ कि नाकाबन्दीले हाम्रो जस्तो देशलाई कति आर्थिक रूपमा ध्वस्त बनायो, अनि भूकम्पले कति ध्वस्त बनायो। त्यस्तो बेलामा पनि उहाँले एउटा आशा जनताको मर्न दिनु भएन, हामी गर्न सक्छौँ, मानव जातिले यस्तो पीडा भोग्दै आएको छ भनेर। तेस्रो कुरा सँगै के थियो भने पृथकतावाद जस्तो हाबी थियो, बनाउन खोजिया थियो र संविधानमाथि निरन्तर आन्दोलनहरू, बहसहरू यताउति थिए। त्यसलाई उहाँले चिर्नुभयो। जनताले अवश्य नै उहाँको त्यो काम पनि देखेर, उहाँको त्यो अडान पनि देखेर, उहाँको त्यो आत्मसंयमता पनि देखेर र विश्वास पनि देखेर साथ दिए। त्यो साथमा जाँदै गर्दा चाहिँ उहाँलाई त्यो गरे बापत पुरस्कृत भयो त? जनताले त साथ दिए, तर कोइलिसन पार्टनर जो
हो
आम रूपमा कसैले चित्त नदुखाउनु होला, प्रचण्डजीले भनौँ न व्यक्तित्व गरेर कुरा गर्दा उहाँले त्यसलाई सहनुभयो। उहाँमा लोभ लाग्दो ईर्ष्या पलाउनु चाहिँ स्वाभाविक हो, तर फगत ईर्ष्या ईर्ष्या र ईर्ष्या, त्यो कुण्ठा कुण्ठा र कुण्ठा त्यहाँ गयो। त्यसले के गर्यो भन्दाखेरि चाहिँ कसैको इसारामा होला उहाँले समर्थन दिनु भएन, ढल्नु पर्यो, बहुमत थिएन, त्यो नियम थियो, खेलको नियम थियो, त्यो नियम परिवर्तन हुन सक्दैन थियो। अर्काले साथ नदिएपछि उहाँले छोड्नुभयो। अहिले पछि चाहिँ चुनावमा तालमेल गरेको हो, तालमेल गरिसकेपछि पार्टी एकता भएको हो र तालमेल मात्रै गर्दाखेरि पनि माओवादी पूर्व माओवादीको अवस्था के थियो र अहिले उहाँले जे गर्नुभयो, हामी आज प्रश्न गर्दैछौँ, सोच्दैछौँ कि त्यो एउटा रणनीतिक, अलिकति तपाईँको अलिकति अगाडि नै बताउँछु म।
मैले यहाँनिर पोइन्ट
प्रधानमन्त्रीको छविमा अहिले पनि म भन्दैछु, आज पनि नाकाबन्दीको कुरा तपाईँले उठाएको हो, मैले उठाएको होइन भट्टराईजी, सँगै अहिले पनि त नक्साको कुरा आयो नि। नक्साको कुरो आएको दिनदेखि यता क्रान्तिकारी कलेबरभित्र, राष्ट्रवादी कलेबरभित्र तपाईँ नेकपाका नेताहरूले लेखेको प्रतिवेदन हेर्न सक्नुहुन्छ, नेकपा केन्द्रीय कमिटीले पारित गरेको प्रस्ताव हेर्न सक्नुहुन्छ, नेकपाका नेताहरूले प्रधानमन्त्रीमाथि लगाएको फरेबको त्यो कुण्ठापत्र हेर्न सक्नुहुन्छ। उहाँहरू कति कन्ट्रोभर्सियल हुनुहुन्छ। त्यसमा पनि अहिले नक्सा लिएर आएपछि सुन्नुहोस्, गडबड कहाँबाट सुरु भयो।
मैले यहाँनिर नि मैले
नक्सा लिएर आएपछि उहाँहरूले चाहिँ तीन एरिया आक्रमण गर्नुभयो, प्रधानमन्त्रीले वैदेशिक सम्बन्ध चाहिँ असन्तुलित बनायो। यो कस्तो राष्ट्रवादी व्याख्या र विश्लेषण वा चेत र दृष्टिकोण वा राष्ट्रिय एउटा चाहिँ पोलिसी हो? राष्ट्रवाद के हो नेपालको हकमा?
तर नक्साकै सन्दर्भमा यहाँनिर नि त्यत्रो नक्सा जारी गर्ने मामलामा आफ्नो दलको त छोडिदिनुहोस्, अरू इतर दलका विपक्षीले समेत साथ दिएर नक्सालाई चाहिँ एकाकार भएर प्रधानमन्त्रीको मुभमा चाहिँ त समर्थन प्राप्त भएको पनि त हो नि।
सुन्नुहोस् न, म भन्छु नै, तपाईँको घर ठडिँदै गर्दा, नयाँ घर बनाउँदै गर्दा परिवारका सबैको र छिमेकीको पनि साथ हुन्छ, तर लिडिङ र निर्णय चाहिँ तपाईँले गरेर त्यो विषय अगाडि बढाए हुन्छ। प्रश्न यति हो, अरू कसैको योगदान थिएन म भन्दिनँ। पार्टीभित्रबाट जुन आक्रमण गरियो त्यो आक्रमण पार्टी एकीकृत गर्न थिएन, त्यो जनताको मतलाई सम्मान गर्न थिएन, त्यो स्थिरतातर्फ थिएन। त्यो स्थिरता भन्नाले खालि एउटा सरकारको स्थिरताको खोजी गरे होइन नि, इकोनोमिक पोलिसीको, फरेन पोलिसीको स्थिरताको कुरा हुन्छ।
मैले यहाँ अलिकति हाम्रो ट्र्याकमा ल्याउँछु है त, मैले यहाँकै लाइनलाई मैले क्लियर गरौँ। हामी कहाँ थियौँ भन्दाखेरि चुनावमा हामी के भनेर जाने सन्दर्भमा यहाँले चाहिँ
त्यही भनेर जान्छु, अधुरा काम पुरा गर्छौँ,
अहिलेको नक्साको एउटा सन्दर्भ तपाईँले अहिले देखाउन खोज्नुभयो।
एक लाइनमा भन्छु, अधुरा काम पुरा गर्छौँ।
तर हिजो माधव नेपाल, झलनाथ सहितको त्यो सिङ्गो एमाले होइन विरासत, त्यसको लिगेसी सहित हामी चाहिँ चुनावमा थियौँ। त्यसमाथि प्रचण्डजीहरूको साथ थपिएको थियो। अहिले त छिन्न भिन्न अवस्था पार्टी, त्यसमाथि खस्केको प्रधानमन्त्रीको क्रेज।
म दावा साथ भनिदिन्छु, सुन्नुहोस्, यो
अब यो बिचमा चुनावमा जाँदा परिणाम के हुन्छ?
म यसो भन्छु, खस्केको प्रधानमन्त्रीको क्रेज चुनावमा हेरौँला, प्रधानमन्त्रीको लोकप्रियता र प्रधानमन्त्रीले काम गर्न सक्यो कि सकेन भन्ने कुराको सर्टिफिकेट माधव नेपाल, नारायण काजी र प्रचण्डजीले दिने होइन, त्यो दिने चाहिँ नेपाली जनता हुन्। त्यसैले प्रधानमन्त्री त्यहाँ जानुभयो। एउटा कुरा यो बिर्सिन नहुने कुरा छ। दोस्रो, क्रेज घटो कि बढो त्यो बेग्लै कुरा हो, तर प्रधानमन्त्रीले काम के गर्यो त्यो चाहिँ मैले अघि तपाईँलाई भने त्यो प्रारम्भ भन्ने किताब ल्याउनुहोस्, पाना पल्टाउनुहोस् र फिल्डमा जानुहोस्, बस म यति मात्रै भन्छु। त्यो चाहिँ तागत तपाईँहरू राख्नुहोस्, मिडियाले राखोस्, किनभने झुट र भ्रमको खेती चाहिँ धेरै दिन टिक्दैन। म अर्को पनि प्रश्न सोध्छु, उहाँहरूलाई आफ्नो गाउँमा जाँदा चाहिँ रिबन काटेर फुर्सद भएन, सलाई कोरेर फुर्सद भएन, लाइटर झोसेर फुर्सद भएन, एकै दिन 20वटा कार्यक्रम, कोही पुलमा पुगेको छ, कोही स्कुलमा पुगेको छ, कोही बाटोमा पुगेको छ, कोही पिच गर्ने ठाउँमा पुगेको छ। अनि आफ्नो क्षेत्रमा चाहिँ उहाँहरूको त्यस्तो उधुम भइरहेछ। हिजोको जनकपुर र आजको जनकपुर बजार हेर्नुहोस्, एयरपोर्टहरू नै हेर्नुहोस्, कनेक्टिभिटीका अरू विभिन्न चिज हेर्नुहोस्। तथ्याङ्कसित नखेलौँ, तथ्याङ्कसित नखेलौँ।
अब नि
मेरो एउटा चुनौती भयो यो, एकदम साधारण ढङ्गले तथ्याङ्कसित जसले खेल्छ नि त्यसले लोप्पा खान्छ।
अब यहाँनिर
एक अर्को सग्लो पार्टीको कुरा गर्नुभयो होइन, कसरी चाहिँ परिणाम आउला र भनेर। करौतीको के काम? जनताले करौती उम्मेदवार चिन्छन्। खल्तीमा कैँची बोकेर नेकपाको धरोहर ढाल्नको निम्ति हिँड्नेहरूलाई जनताले चिन्छन्। त्यसैले मैले भनेको
कैँचीहरूलाई दिँदैनन्, करौतीलाई दिन्छन् भोट।
करौतीले पनि काट्ने मात्रै हो। त्यसैले त्यो कैँची वा करौती उम्मेदवार जनताले चिन्छन्, उम्मेदवार त हुन्छन्।
तर मान्यज्यू अर्को के शङ्का,
त्यसैले म एउटा बताउँछु, के बताउँछु भने हेरेका छौँ साथी, यो ठुल्ठुला नेताहरूको पगरी एकदम चाहिँ त्यो टोपी के अरे सान्ताक्रुजको के अरे टोपी लाए जस्तो,
आज क्रिसमस पनि भएको भएर सन्त
त्यो टोपी लाए जस्तो गरेर साथीहरूको व्यक्तित्व चुलिया यही पार्टीबाट, यिनै कार्यकर्ताबाट, यिनै जनताबाट र शक्ति आर्जन पनि त्यहीँबाट। जब उनको भावना र मनमा उनीहरू एकीकृत पार्टी चाहन्थे र त्यसले प्रगति गरोस् भन्ने चाहन्थे र देशले पनि त्यसको नेतृत्वमा उथलपुथलकारी काम गरोस् भन्ने चाहन्थे, त्यो एक रातमा हुन सक्दैन थियो। आज चिनिया कुरा गर्दा चिनिया हेरे भइगयो नि त, कम्युनिस्ट पार्टीले चिनलाई उदाहरण बनाउनुपर्छ होइन, रुसलाई उदाहरण बनाउनुपर्छ होइन।
अब यहाँनिर यहाँ
म यहीँ बताइदिन्छु, सुन्नुहोस्। 1917मा रसियन क्रान्ति हुँदा एकै दिन चन्द्रमामा पुगेन, स्पुत्निक 1
अब ठिक छ मान्यज्यू, यहाँनिर शङ्का के पनि पैदा भएको छ भने प्रधानमन्त्रीज्यूले यो चुनावको जुन मिति 17 र 27लाई घोषणा भएको छ, यो चुनाव गर्ने नियतले गरेको होइन, भित्र अर्कै मकसद छ, उहाँको सत्ता लम्ब्याउने प्रपञ्च हो, चुनाव हुँदैन भन्नेहरूलाई तपाईँले एउटा दह्रो झापड दिनुहोस् कि चुनाव यो कारणले हुन्छ हुन्छ भन्ने के ग्यारेन्टी, कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
1957मा मात्रै गयो क्या। यसो गरौँ न, चुनावबाट जो जो डराएर आत्तिनु भएको छ, प्रधानमन्त्री अलोकप्रिय भन्नुभएको होइन तपाईँले अघि, क्रेज घटेर खत्तम, त्यो क्रेज घटेर खत्तम भएको प्रधानमन्त्रीसित सामना गर्न किन डराएको?
अर्को केही बखेडा झिकेर चुनाव नहुने वातावरण बन्छ भन्ने छ।
सुन्नुहोस् न, मेरो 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 कुरा, म कसैलाई झापु हान्न सक्ने तागतमा होइन, म एउटा मान्छे हुँ तपाईँ जस्तै हो।
मैले जवाफले भनेको।
जवाफ दिने ठाउँमा जनता छन् के। अनि त्यति कमजोर प्रधानमन्त्री, त्यस्तो क्रेज सिद्धिएको, हिलो मैलो भएको, जनताले अब थुथु र दूर दूर गरेको नक्सा लिएर आउनु हुँदैन थियो, त्यसकारण तँलाई लात हान्छु भनेको, प्रगतिको सपना देख्नु हुँदैन थियो, काम सुरु गर्छु भन्नु हुँदैन थियो, चिनसित नाका खोल्नु हुँदैन भन्ने थियो, विदेशमा गएर चाहिँ सन्तुलित परराष्ट्र नीतिको वकालत गर्छु भन्न मिल्दैन थियो, अनि यहाँ स्कुल सडक बालबालिका हटाउँछु भन्न मिल्दैन थियो, मजदुरहरूलाई चाहिँ यो सुरक्षा सामाजिक बृहत सामाजिक सुरक्षा अभियानको सदस्य बनाउन हुँदैन थियो। यस्ता कुराहरू र भूमिको जुन आयोग गठन हुँदैछ, भूमिको 14 लाख मान्छेहरू जो छन्, जो कोही न कुनै न कुनै कारणले भूमिसित डिट्याच छन्, उनीहरू घरबारविहीन होलान्, कोही कोही कसै जमिनविहीन होलान्, ती कुराहरू केही पनि गर्न हुँदैन थियो भन्नेहरूले, त्यो भन्नेहरूले चाहिँ त्यो काम गर्न खोज्दा प्रधानमन्त्रीलाई रोक्ने, ती सबै क्षेत्रका काम अगाडि बढाउँछु भन्ने रोक्नेहरूलाई अनि यही कमजोर प्रधानमन्त्रीको डर किन यति लागेको? अनि पुच्छर लुकाएर निर्वाचन हुँदैन भनेर आफूलाई निर्वाचनमा जानु छैन, चुनाव हुँदैन भनेर उहाँहरू भन्नुहुन्छ। चुनाव गराउने उहाँहरू हो कि निर्वाचन आयोग हो? सरकारले घोषणा गर्यो, निर्वाचन आयोगलाई सिफारिस गर्यो, अब निर्वाचन आयोगले चुनाव गराउन सक्छु भनेर बोलिसक्यो। अनि जनतासित सामना नगर्ने, प्रधानमन्त्रीको खोइरो काटेर बस्ने। म एउटा कुरा बताइदिन्छु, उहाँहरूको हालत मैले भनेको थिएँ 56मा के भएको, माले एमाले फुट्दा नेताको सान्ताक्रुजको टोपी कति अग्लो थियो चुच्चो, परिणाम के आयो? आयो परिणाम के? यो ऐतिहासिक तथ्य हो। यो पनि बताउँछु, अर्को पनि बताउँछु। धेरै उद्वेलित हुँदा उहाँहरू आन्दोलन गर्न त पाउनुहुन्छ, उहाँहरू चुनाव रोक्न आन्दोलन गर्न खोज्दै हुनुहुन्छ, त्यही होइन? म दावासाथ भनिदिन्छु, उहाँहरूको त्यो आन्दोलन जुन अहिले पेट्रोल पुसको दिन पेट्रोल छर्केर आगो ताप्न खोज्दै हुनुहुन्छ नि चुनाव नगराउनलाई, यसमा पानी पर्छ, पानी खन्याउँछ।
अब नि
कसरी पानी खनिन्छ भने नि, नेपाली कङ्ग्रेस निर्वाचन के बहिष्कार गर्छ कि welcome गर्छ? उहाँहरू आफूलाई डेमोक्रेट भन्नुहुन्छ भने अनि कमजोर प्रधानमन्त्रीलाई उहाँहरू हटाएर विधि पद्धति अनुसार प्रधानमन्त्री हटाउनु भयो उहाँहरूले, विधि पद्धति अनुसार पार्टी अध्यक्ष हटाउनु भयो उहाँहरूले। डेरामा आउनेले घरबेटी निकाल्यो, यो जनताले देखाएको छैन। 3 करोड जनताका यो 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 छ नि यो टाउको, त्यो 3 करोड जनताको यो टाउको खोक्रो छ भन्ठानेका छन् नेताहरूले कि त्यहाँ तिनको जति र तिनको भन्दा पनि बढ्ता बुद्धि छ, त्यसले फैसला गर्ने हो।
अब म बुझेँ म अलिकति
त्यसैले यो लोकप्रियताको मापनको जुन चुनौती दिएका छन् नि, म सिधै भनिदिन्छु, कैँची र करौती उम्मेदवारहरू सब पत्ता साफ गर्छन् जनताले।
अब
सुन्नुहोस्, 56को हालत हुन्छ, शानदार 0 सिटमा जान्छन् तिनीहरू, जसले पार्टी फुटाए, जसले आन्दोलन कमजोर बनाए, जसले राजनीतिक अस्थिरताको कुरा गरे, जसले राष्ट्रवाद र प्रगतिको प्रक्रियालाई अवरुद्ध बनाए, त्यही जनताले फैसला गर्ने हुन्। त्यहाँबाट तर्सेर चुनाव रोक्न सक्छु भन्ठाने होला। म ढुक्कले भनिदिन्छु, म काङ्ग्रेसको कोही होइन, थाहा पनि छैन, काङ्ग्रेस एउटा ठुलो पार्टी हो, वेटिङ गभर्मेन्टमा भन्छ नि, वेटिङ इन गभर्मेन्ट। त्यो पार्टीले यो मौका छोड्छ, उहाँहरूलाई त्यो भ्रम छ, अलि दिनसम्म नचाउँछ, मादरी के भन्छ नि, नाच नाच नचाइदिन्छ। त्यसपछि अब यी मिल्दैनन् भन्ने जुन बिन्दु जस्तोमा पुग्छ नि, त्यसपछि welcome election भनेर कङ्ग्रेस आउँछ आउँछ। त्यसपछि उहाँहरूको त्यहाँ चिसो पानी हो कि तातो पानी हो, माग नलाग्दै यो हुन्छ।
भनेपछि तपाईँहरूको आकलन चाहिँ अहिले चोइटिएर गएको प्रचण्ड माधव समूह 0 सिटमा झर्छ, अहिलेभन्दा बेटर चाहिँ तपाईँहरू संसदमा सिट सङ्ख्या ल्याउनुहुन्छ अनि अनुकूलको 100% अनुकूल त फेरि पनि हुँदैन।
हो हो होइन, डेमोक्रेसीमा त्यो 100% अनुकूलको कुरा म भन्दिनँ, तर यस खालको
फेरि पनि
सुन्नुहोस् सुन्नुहोस्, यस खालको पार्टीभित्रै बसेर, मलाई अर्को कुरा भन्न दिनुहोस्, यस खालको पार्टीभित्रै बसेर चुप्पी रोप्ने, एकताको नाममा रणनीतिक एकता गर्ने चिज खत्तम हुन्छ। हामी घोचपेचको षड्यन्त्र छलछामको एकता होइन। म एउटा कुरा बताउँछु, प्रचण्ड कमिटीको यो जुन तरिका छ नि, एकलाई दुईमा विभाजन गर्ने, ढाडमा टेकेर टाउकोमा हान्ने, यो राजनीति चाहिँ ध्वस्तै हुन्छ, ध्वस्तै हुन्छ, ध्वस्तै हुन्छ, जिरो पतन। ल, को हामी हार्छौँ को जित्छौँ त्यो बेग्लै कुरा हो, तर यो चाहिँ पोलिटिक्सको पुनरावृत्ति, यो भद्दा पोलिटिक्सको पुनरावृत्ति र नेपाली समाजमा रिँगिरहेको यो दुष्चक्र अस्थिरताको, राजनीतिक अस्थिरताको, आर्थिक पोलिसीहरूको अस्थिरताको यो दुष्चक्र ध्वस्त हुनेवाला छ।
भनेपछि अहिले जे भएको छ जम्मा जम्मी प्रचण्ड माधव नेपालजीलाई ठेगान लगाउनका लागि यत्रो संविधानलाई नै धरापमा पार्ने, संसदलाई ड्रिल गरिदिने, उहाँहरू दुईजनाको बदलाका लागि गर्न पाइन्छ।
जनताले बनाउँछन्। माधव ए सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, प्रधानमन्त्रीको राइट हो त्यो, बहुमतको प्रधानमन्त्री हो, अल्पमत कहीँ।
चुनावपछि ल मानौ 4.5 महिनापछि आउने परिस्थितिमा पनि प्रतिकूल भयो भने फेरि हामीले संसद भङ्ग गर्दै अनि यही खेल यही दुष्चक्र लम्ब्याइरहने।
सुन्नुहोस् सुन्नुहोस्, त्यो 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 त जनताको हातमा छ, उनले कस्तो संसद बनाउँछन् त्यो जनताको हातमा छ। सुन्नुहोस्, संविधान विरुद्धको कुनै कदम होइन यो, संवैधानिक कदम हो। जनताका बिचमा जाने कुरा कुनै तानाशाही वा सत्ता कब्जाको कुरा होइन है। त्यहाँ बुलेटको कुरा आउँदैन, ब्यालेटको कुरा आउँछ र त्यो ब्यालेट नेपालको सार्वभौम सत्ता नेपाली जनताको हातमा छ। त्यो कुरो त्यहाँ पठाउँदाखेरि कसरी तानाशाही भयो, कसरी असंवैधानिक भयो? र म वकिल होइन, म त्यतातिर जान चाहन्न, तर एउटा स्पष्ट कुरा छ, त्यहाँ बहुमतको प्रधानमन्त्रीले चुनाव घोषणा किन गर्नुभयो भने अर्को सरकार बन्नेवाला थिएन, विकल्प थिएन, त्यहाँ अर्को वैकल्पिक व्यवस्था छैन। किनभने हेर्नु न, सङ्ख्या जोड्नु न, अहिले उहाँहरूले चलाएको हल्लाले चल्छ, मैले त्यही भएर भनेको।
तर यहाँनिर नि मान्यज्यू, जस्तो पार्टी कमिटीहरूको निर्णयहरू मान्ने कुरा होइन, अनि संसद सङ्ख्यालाई काउन्ट गर्ने कुराबाट भागेर प्रधानमन्त्रीज्यूले पार्टी कोल्याप्स गर्ने, संसदलाई कोल्याप्स गर्नेतिर जानुभयो भन्ने आरोप छ नि।
मलाई एउटा चाहिँ सुन्नुहोस्, यो हरुवा गोरुको छेरुवा दाउ भन्छन्।
त्यो त प्रधानमन्त्रीले गर्नुभयो भन्दैछन्।
सुन्नुहोस् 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 सुन्नुहोस्,
प्रधानमन्त्रीले हरुवा ताल चाहिँ देखाउनु भयो, किनभने पार्टीमा त एउटा नेतृत्व लिइसकेपछि कि त नेतृत्वले पुष्टि गर्नु पर्यो विधि अनुसार।
मलाई सक्न दिने कि नसक्ने, तपाईँ मात्रै कराउने कि मलाई सक्न दिने?
होइन, मैले प्रशस्तै समय दिएको छु।
पहिलो प्रश्नको उत्तर दिनु पर्यो नि, तपाईँ प्रश्नमाथि प्रश्न नगर्नुहोस्, उत्तर सुन्नुहोस्।
प्लिज प्लिज।
त्यो किन भन्दाखेरि उहाँहरूले पार्टी के अरे संसदीय दलको विधान बमोजिम प्रधानमन्त्रीका विरुद्ध, संसदीय दलको नेताका विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव वा नेता परिवर्तनको प्रस्ताव राख्नुभयो? त्यो अवस्था थियो? थिएन। त्यसै गरी उहाँहरूले पार्टीको विधानअनुसार दुई अध्यक्ष सहमति भनेको छ नि, महाधिवेशन समेत सहमतिमा गर्ने भनेको छ। 60-40मा आएको केपी ओली र प्रचण्डको सही नभइकन पार्टीको निर्णय हुँदैन, उहाँहरू सहमत नभइकन एजेन्डा तय हुँदैन, महासचिवले बैठक नबोलाइकन त्यो बैठकको वैधता रहँदैन। अनि विधि पद्धति भनेर हिँड्ने माधव नेपाल बडा विधि पद्धति, उहाँलाई चुनाव पनि लड्नु पर्दैन, न पार्टीमा लड्नुपर्छ। मदन भण्डारीको दुःखद अवसानपछि सबैले उहाँलाई उहाँले लिड गर्नुहोस् भने त्यो पनि उहाँले कसैसित कम्पिटिसन गरे होइन, साथीहरूको सद्भावमा नेतृत्व गरेको। त्यसपछि आम निर्वाचनमा पनि दुई ठाउँबाट हार्नुभयो चाहिँ उहाँ नै प्रधानमन्त्री चुनाव लडेर प्रधानमन्त्री हुनु पर्यो होइन। अनि केपी ओलीसित महाधिवेशन नवौँ महाधिवेशनमा 5 वर्ष पुग्यो होला, अर्को अधिवेशन आयोजित के अरे चैतमा गरिएको थियो, त्यो अधिवेशन छलेर भागेर अनि त्यसपछि चाहिँ वैध निर्वाचित महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीले केपी ओलीलाई निर्वाचित गरेको होइन, महाधिवेशनले हो। प्रचण्डलाई पनि महाधिवेशनले गरे होला, त्यसलाई पनि अनुमोदन गरेर पार्टी एकीकृत भएको छ, त्यसलाई छलेर अनि अहिले उहाँ फेरि अध्यक्ष हुनुभयो, उहाँ सक्कली अध्यक्ष हो। त्यो डेमोक्रेसी हो, त्यो डेमोक्रेसी भन्छ त्यसलाई, पाखण्ड भन्छ कि डेमोक्रेसी भन्छ?
यसमा नि मैले यसमा अलिकति
अलिकति म बताउँछु, मलाई अझै सक्न दिनुहोस्।
प्लिज
एकहोरो मात्रै तपाईँले पेल्नुभयो नि त, मैले व्यक्तिगत टिप्पणी नगरौँ भन्ने थियो, मैले खालि प्रवृत्तिको कुरा गरेँ।
पेलेको छैन, राइट।
विधि माने त्यही हो, विधि भने महाधिवेशन हो, किन भागेको? अनि प्रधानमन्त्री बदल्ने विधि के हो? संसदीय दलमा अविश्वास प्रस्ताव राख्नुपर्ने हो नेता परिवर्तनको, त्यो विधि मान्नुभयो? अनि विधान सबै कुल्चेर पाइताला मुनि हालेर अर्कालाई तानाशाही, निरङ्कुश, ऐसा तैसाको परिभाषा लगाउने कुरा भनेको पाखण्ड हो, त्यो कुण्ठा हो, त्यो आक्रोश हो र उहाँहरू लिलीपुटियन हो। केपी ओलीसित सकिन्न भन्ने डरले भागेको। महाधिवेशन हुँदा नि के जान्नु, उठिदिन्छ कि?
यसमा नि मैले मान्ने
म यो कुरा मैले यो भन्न आवश्यक ठानेको थिएन, तर मैले यो बताउनै पर्ने भयो, किनभने यो सम्पूर्ण परिघटनाको, यो अस्थिरताको चक्रको सबै कुरा प्रचण्ड त जहिले पनि त्यस्तै हो नि, प्रचण्ड त स्थिर हुँदै होइन नि, जहाँ प्रचण्ड त्यहाँ समस्या।
हो यहीँनिर तपाईँ सही बिन्दुमा आउनुभयो।
तर त्यसमा सुन्नुहोस्, मलाई अझ सक्न दिनुहोस्,
प्रचण्डको एक मिनट मात्रै, प्रचण्डको स्वभाव ओलीजीलाई थाहा थियो। उहाँहरू बिचमा सबैभन्दा बढी नेपाली राजनीतिमा पछिल्लो समकालीन राजनीतिमा कटाक्ष हुने र चाहिँ कटु सम्बन्ध भनेको ओलीजी र प्रचण्डकोजीको थियो। अहिले तपाईँ भन्दै हुनुहुन्छ प्रचण्डजीलाई त हामीले जानेको, उहाँको स्वभावजन्य कुराहरू सबै थाहा थियो। त्यस्तो अवस्थामा पनि तपाईँहरूले चाहिँ यो परिस्थिति आउन सक्छ भन्ने क्यालकुलेट गरिसकेपछि किन चाहिँ पार्टी एकीकरण गर्नु पर्थ्यो?
उदार भयो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो यही भन्छु म, नक्कली पखेटा, त्यो पखेटा झिक्दिन्छन् जनताले, जानु पर्यो जनतामा।
स्वार्थका लागि गरेको देखिएन त।
त्यही भएर प्रधानमन्त्री कमजोर छ, ऐसा छ तैसा छ भने होइन, ल बलियाहरूले गरी खाऊ नि त प्रधानमन्त्री खाऊ। सुन्नुहोस् सुन्नुहोस्, एकीकरणको सुन्नुहोस्, एकीकरण एउटा हाम्रो उद्देश्य थियो ध्रुवीकृत, विभिन्न ठाउँमा ध्रुवीकृत हुनु वा नाङ्ले पसलहरू धेरै हुनु कम्युनिस्ट पार्टीका नाममा भन्दा सुपर मार्केट त्यसको बनोस्, त्यो एउटा डेमोक्रेटिक फोर्सको रूपमा आओस्, त्यहाँ रूपान्तरित भएर जाओस्।
एकीकरण गलत थियो, एकीकरण गलत थियो।
त्यो पूर्व एमालेमा त्यो समस्या थिएन है, तर पूर्व सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्, म बताउँछु, उहाँहरू अवसरवादको वकालत गर्नुहुन्छ, सुन्नुहोस्, यही गरे हो नि त अहिले, अरू केही गरे होइन।
नै माधवजी र झलनाथजीसँग त केमिस्ट्री त मिलेकै थिएन नि त, त्यो त थियो नि त।
त्यसैले अब मैले भनेको कुरा के हो भने, तर पूर्व माओवादीको प्रचण्डजीको चाहिँ उहाँको शील स्वभाव व्यवहार अनुसार उहाँको सैद्धान्तिक कुरा गरिदिन्छु म। उहाँको जहिले पनि उहाँको एउटा थ्योरी छ शक्ति प्राप्त गर्ने, त्यो थ्योरी के हो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला धक्का, कुनै शान्त तलाउ छ भने एउटा ढुङ्गो फालिदेऊ, धक्का त भयो हो।
उछाल ल्याउने
त्यसपछि त्यो जे थियो त्यो सन्तुलित अवस्था त्यहाँ क्रमभङ्गता भयो, क्रमभङ्गता गरिदिने धक्का मार्फत। त्यसपछि के हुन्छ, अब त्यहाँ विपत्ति खडा हुन्छ, सङ्कट पैदा हुन्छ, त्यसले महाविपत्ति उहाँको भाषामा धक्का, क्रमभङ्ग, महाविपत्ति र छलाङ, उहाँको त्यही थ्योरी होइन, त्यो थोत्रो थ्योरी हो, त्यो चल्दैन। अर्को उहाँको थ्योरी एकलाई दुईमा विभाजन गर्ने, त्यसबाट एउटालाई बोक्ने एउटालाई छोड्ने र शक्ति आर्जन गर्ने अनि ढाडमा टेकेर टाउकोमा हान्नुभयो। बधाई छ, शुभकामना छ। 2/3 केपी ओलीलाई होइन, नेपाली जनताले मिल्छ, त्यो राम्रो गरेछ भने दिइहाल्छन् नि आम चुनावमा। जानु न चुनावमा, किन त्यो मण्डलाको त्यो साँगुरो गल्लीमा गएर जनतालाई दुःख दिएर दिनदिनै हैरान बनाएर त्यहाँ टाइँ टाइँ र टुइँ टुइँ गरेर साई साई र सुई सुई गरेर किन जात्रा झिक्नुहुन्छ? त्यत्रा ठुला नेता प्रधानमन्त्री भइसकेका, पटक पटक चुनाव जिते पनि हारे पनि, पार्टीमा पनि हारेर पनि प्रधानमन्त्री हुने, लोटरी लाग्ने, यो खालको चिज त्यही हो डेमोक्रेसीको भने यो भद्दा डेमोक्रेसीको परिभाषा हो। यो परिभाषामा हामी जान्नौँ, त्यो नेपाली समाजले स्वीकार्दैन।
तपाईँले
त्यसकारणले मेरो भनाइ के हो भने उहाँहरूको रणनीतिक एकता रहेछ। किन रणनीतिक? त्यसका तिनवटा चरण रहेछन्। एक, सुरुमा उहाँहरूले अस्ति मैले सुने बागमतीको एउटा भेला गर्नुभयो उहाँहरूले संयुक्त, त्यो भेलाको मैले एउटा यसो भिडियो क्लिप हेर्न पाएको थिएँ र त्यसमा के भनिया छ भने कुनै नेताले, म नाम लिन्न, बेकारमा व्यक्तिगत कुरा केही भन्नु छैन, त्यसमा के छ भन्दाखेरि चाहिँ निर्वाचन अगाडि माओवादीले एकता किन गर्यो भन्दा रणनीतिक सन्तुलनको लागि गरेको, रक्षाको लागि। निर्वाचन अगाडि 26 सिट थियो, बाबुराम हिँडिसकेका थिए, थिएन? त्यसपछि 6 सिट आउँथ्यो कि 7 सिट आउँथ्यो म भन्दिनँ, जनताले के दिन्थे, जे होस् उमो लाग्दैन थियो।
त्यो बेला रणनीतिक रक्षा गर्नुपर्ने थियो, रक्षात्मक अब हालतमा थियो।
त्यो माओवादीकै नाममा त्यसलाई रक्षा गर्नुपर्ने थियो। त्यसैले रणनीतिक रक्षाको प्लानिङ अन्तर्गत उहाँहरूले एकता गर्नुभयो। एकता गरेर निर्वाचन सिद्धिएपछि के भयो? रणनीतिक सन्तुलन कायम भयो, 26बाट 53, बुझ्नुभयो?
सन्तुलन
रणनीतिक सन्तुलनको अवस्था आयो। जब उहाँहरूले एकलाई दुईमा टेक्ने, ढाडमा टेकेर टाउका हान्ने प्रचण्डको थोत्रो नीतिको प्यादा बनेर माधव नेपाल निस्किनुभयो है।
प्रत्याक्रमण।
खासमा प्रचण्डको पुच्छर लागेर उहाँ जानुभयो। पार्टी शक्तिको, पार्टीभित्रको हैसियतको, मर्यादाको 20औं वर्ष नेतृत्व, 15औं वर्ष नेतृत्वमा त 30औं वर्ष नि, म टोल कमिटीमा बसेको मान्छे होइन, जन्मिया दिनदेखि नेता भएको मान्छे, जति राजनीति गर्नुभयो सधैँ नेता। त्यो हैसियतको दुरुपयोग गरेर उहाँले युवा आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई, लोकतन्त्रको राष्ट्रवादी आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई, मुलुकको स्थिरतालाई, मुलुकको आर्थिक सामाजिक परिवर्तनको आन्दोलनलाई जसरी धक्का दिनुभयो, चिसो पानी खन्याउनु भयो, तातो पानी खन्याउनु भयो, जेसुकै भन्नुहोस् त्यसलाई अवरुद्ध गर्नुभयो, त्यो गर्न त सफल हुनुभयो होइन।
अब
तेस्रो रहेछ कुरा के भने त्यसपछि अब रणनीतिक आक्रमणको चरण सुरु भएको अरे अहिले, बुझ्नुभयो? त्यो आक्रमण कहिले भयो? जब माधव नेपाल विधि पद्धति गएर त्यहाँ प्रचण्डको पाउमा लम्पसार पर्यो हो। अब रणनीतिक आक्रमण यो हिजो युद्धको बेला चल्थ्यो होला, आज चल्दैन। र आज फैसलाकर्ता बन्दुक बोक्ने सिपाहीहरू होइनन्, हातमा र दिमागमा, काँधमा र मनमा देश र जनता, डेमोक्रेसी र आफ्ना अधिकारहरू बोकेका जनताले फैसला गर्ने जनता चाहिँ यो देशका सबैभन्दा ठुला रक्षक र फैसला गर्दा हुन्।
अब ल फैसलाकर्ता अब यहाँनिर अलिकति अब चाहिँ हजुर, अब चाहिँ तपाईँको बढी भयो है, अब लामो तपाईँको भयो।
त्यहाँ गए भयो, यो बुझिया छ। हस्,
अब मैले यसलाई चाहिँ अलिकति फरक मोडमा लैजाउँ। तपाईँ चाहिँ चुनावमा उठ्ने कि नउठ्ने काभ्रेबाट, कि
उठ्छु, किन नउठ्ने, मैले आनन्दले उठ्छु।
कस्तो छ तपाईँको क्रेज चाहिँ?
ए तपाईँको क्रेज हेर्न काभ्रे नै जानुहोस्, आउनुहोस्, चुनावपछि परिणाम हेर्नुहोस्।
नै तपाईँको मुखबाट त्यो त नतिजा आइहाल्छ होइन, तर पनि नि तपाईँको विश्वास बुझ्न खोजेको नि।
मैले पनि प्रधानमन्त्रीको त्यही समृद्धिको नारा अन्तर्गत हामीले निर्वाचनको बेला 12वटा जति कुरा मात्रै घोषणा गरेका थियौँ। प्रत्येक कुराहरू प्रक्रियामा अगाडि बढाएको छ। सकिने त टाइम लाग्थ्यो, हामीले लङ टर्म लामो यात्रा तय गरेका थियौँ प्रगतिको पनि। जस्तो कि दोस्रो विश्वयुद्धपछि जापान कहाँ पुगेर उठ्यो, पहिला के थियो, कोरिया दोस्रो विश्वयुद्धको अवस्थामा के थियो, कहाँबाट उठ्यो, यी विभिन्न यो जे होस् हो।
जे होस् जे होस् जे होस् जे होस् उठ्नुहुन्छ।
त्यसैले मैले के भन्छु भने ती सबै काम अगाडि बढाएका छन् र मलाई पनि म भन्छु जसरी अरूलाई छ, मलाई पनि काभ्रेली जनताले नै फैसला गर्ने हुन्। म उनीहरूको विवेक, उनीहरूको आँखा, उनीहरूको दिमाग, उनीहरूको मन मस्तिष्क, उनीहरूको विवेक र उनीहरूले गर्ने मतदानमा विश्वास गर्छु। म बुथ कब्जा, मतपत्र च्यात्ने अनि आफूलाई शक्तिमा राख्ने तरिकाको होइन। म जनताको बहुदलीय जनवादलाई सिरोपर गर्ने मान्छे हुँ र म नेपालको संविधान अनुसार लोकतान्त्रिक प्रक्रियालाई स्वीकार गर्ने मान्छे हुँ। त्यसो भएको हुनाले जनताले के फैसला गर्छन् उहाँहरूको कुरा, म आफू चुनावमा गइहाल्छु, त्यसमा कुनै प्रश्न गर्नै परेन तपाईँले। चुनाव चाहिँ 17 गते हुन्छ कि 27 गते हुन्छ वैशाखको, त्यो चुनाव हुन्छ। अनि क्रेज चाहिँ तपाईँले त्यहाँबाट आउने नतिजामा खोज्नु होला,
अब अहिले केन्द्रमा त एउटा बनेको पार्टी विग्रहमा गयो, बनेको एउटा सङ्गठित सरकार थियो त्यो विग्रहमा गयो, संविधान के अरे संसद पनि भङ्ग भयो। त्यो सँगसँगै केन्द्रको अब असरहरू प्रदेश सरकारमा देखिँदैछ, स्थानीय तहसम्म अब यसका असरहरू देखिँदैछन्। जिल्लामा कसले पार्टी कब्जा गर्ने, कसले माइनोट हत्याउने होड चल्दैछ। एउटा माथिको केन्द्रमा भएको नेताहरूको बिचको बेमेलले यसको श्रृङ्खला तलसम्म पुगेको छ। यति राम्रो गरी बनेको पार्टी, देशको सबैभन्दा ठुलो दल, कम्युनिस्ट आन्दोलनमै, नेपालको कम्युनिस्ट आन्दोलनमै सबैभन्दा मजबुत हालत बनेको यो सबै बिगारेको दोष त प्रधानमन्त्रीको थाप्लोमा जाने भयो नि त।
होइन होइन, त्यसमा अरूको कुनै भूमिका छैन।
छ, तर पदीय हिसाबले उहाँ त जिम्मेवारीमा हुनुहुन्थ्यो नि, प्रधानमन्त्री र अध्यक्ष रहनु भनेको र त्यसमाथि ओलीको छत्रछायामा उहाँ रानो मौरी भएर बनेको हो नि त।
सुन्नु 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 सुन्नु, केपी ओली सफल हुन्छ होला भनेर उहाँहरूले षड्यन्त्र गर्नुभयो, कार्यकर्तालाई नि विश्वास गर्नु भएन, महाधिवेशन टार्नुभयो, अनि संविधान नियम कानुनलाई नि लत्याउनु भयो, कुल्चिनु भयो। त्यसैले उहाँले त संविधानको रक्षाको निम्ति, आम जनताको लोकतान्त्रिक अधिकारको रक्षाको निम्ति, पार्टी कार्यकर्ताहरूको पनि विवेकको परीक्षणको निम्ति उहाँले निर्वाचनको घोषणा गर्नुभयो। अनि त्यसैले तल तल कहाँ कहाँ देखिन्छ देखियोस् न, जहाँ जहाँ देखिन्छ। मैले अहिले नै बताइदिइसकेँ नि त्यो त। जनताले राम्ररी 2 लाख 3 लाख 4 लाख कार्यकर्ताले 3 करोड जनताको भावनाको प्रतिनिधित्व गर्ने होइन नि। 3 करोड जनताको मनमा के छ भन्ने कुराको आकलन गर्ने सूचक चाहिँ कार्यकर्ता हुन्, बुझ्नुभयो। उनीहरू अन्तिम फैसलाकर्ता र शक्ति होइनन्, तिनलाई डोर्याउने नेता चाहिँ हुन्, बुझ्नुभयो। तर कुरा के हुन्छ भन्नुहुन्छ भने जनताले नै गर्ने फैसलामा भरोसा गरौँ र प्रधानमन्त्रीको यसमा कुनै दोष पनि छैन। दोषी भए अब के भने जनतैले सजाय दिन्छन् नि। मैले अहिले नै त्यही भएर भने नारायण काजीले क्यारेक्टर सर्टिफिकेट दिने प्रधानमन्त्रीलाई, अनि त्यसपछि माधव नेपालले पार्टी बनाउन सकेन भनेर दिने, आफ्नो पार्टी बनाएको हविगत चाहिँ त्यति सिटमा झारेर चाहिँ शक्तिशाली महासचिवको नेतृत्व गर्ने, उहाँका पाला नै पार्टी फुटाउनु भएको छ। त्यसैले यो फुटाउनु हामीले फुटाएको छैन नि, कसलाई कारवाही गरेको छ हामीले?
मान्यज्यू, यहाँनिर मैले खास आज चाहिँ यो समसामयिक विकसित राजनीतिक घटनाक्रममै केन्द्रित हुने भनेर हामी उ गर्छौँ।
कसैलाई कारवाही गरेको छैन र स्थानीय तहहरूको कुरा केही पनि हुँदैन। हुन्छ हस् गर्नु न,
तपाईँले एउटा पोइन्ट, एउटा शब्द ल्याइहाल्नुभयो, मलाई त्यो विस्मृतिमा गइसकेको कुरा पनि फेरि स्मृतिमा आयो, क्यारेक्टरको कुरा। तपाईँले अहिले नारायण काजीकै कुरा गर्नुभयो, नारायण काजीको अहिले क्यारेक्टर एक खालको छताछुल्लो भएको छ, क्यारेक्टर त तपाईँको पनि छताछुल्लो भएको थियो, अहिले तपाईँ त्यसको विषयमा चाहिँ के टिप्पणी गर्नुहुन्छ?
म यति मात्रै भन्छु नि, त्यसको जिम्मेवारी लिनु पर्यो नि र निरूपणकारी सार्वजनिक निकाय, राज्यका निकायहरूमा परीक्षणमा जानु पर्यो नि, ती परीक्षणहरूबाट प्रमाणपत्र लिनु पर्यो नि।
तपाईँले प्रमाणपत्र क्लिन चिट लिनुभयो त अख्तियारबाट?
हो, सुन्नुहोस् न, अख्तियारमा त उसले त लेखेर पठायो त संसदमा दसी प्रमाण केही फेला परेन भनेर।
ए भनेपछि अख्तियारले क्लिन चिट दियो भने
अनि संसदलाई लेखा चिठी हो, तपाईँ कहाँ हुनुहुन्छ, कुन देशमा जर्नलिजम गर्दै हुनुहुन्छ त? एकहोरो नेगेटिभ मात्रै गर्नुहुन्छ कि त्यो पनि गर्नुहुन्छ त? लेखेर पठाएको त्यही हो। मैले अदालतमा मुद्दा हालेको छु होइन, अदालतको न्याय अन्तिम फैसला के हुन्छ म त्यसलाई सिरोपरै गर्छु। त्यसैले कानुनको शासन, विधिको शासन भनिन्छ, पुलिस राज होइन भनिन्छ भने त म त्यो जान्दिनँ नि।
अदालतले कहिलेसम्म क्लिन चिट दिएला अथवा
अदालतको प्रोसिडरको कुरा त अदालतको कुरा भयो।
तपाईँलाई असर परेको छ नि त तपाईँले।
म यति हो कि मैले भने म यो देशको कानुन मान्छु, यो देशका कानुन सम्मत बनेका निकायका फैसलाहरू मान्छु, तिनका आदेशहरू सिरोपर गर्छु। त्यही होला डेमोक्रेसी भने, त्यही होला उत्तरदायित्व भनेको। त्यसैले म अरूका बारेमा धेरै टिप्पणी गर्दिनँ। त्यो क्यारेक्टर सर्टिफिकेट भनेको त दे भइगयो नि त, मेरो जति राजीनामा दिने त देखाउनु भएन हैसियत, बेकारका कुरा गरेँ नि।
अब मान्यज्यूसँग यो
मेरो जिल्लाको नेता हो नि कमान सिंह लामा, मेरो जिल्लाको नेता हो, उहाँले मलाई नि भन्नुभयो होला नि, बितेर जानुभयो, अब कुनै दसी प्रमाण हुन्न, उहाँलाई लिएर आएर जोडेर केही गर्न सकिँदैन, श्रद्धाञ्जली प्रकट छ, त्यही कुरा हो। बाँकी के छ भन्दाखेरि चाहिँ मैले यति मात्रै भन्छु, व्यक्तिगत कुरा होइन। त्यसैले ढोगी जीवन नबिताउँ के, जे जीवन जिन्दगी हो सग्लो बिताउँ। भात खान्छु भने भात खान्छु भनौँ, लुगा लाउँछु भने लाउँछु भनौँ, अनि जुत्ता पनि पालिस लाएर लाउँछु भने लाउँ भनौँ न, सडकमा के अरे चप्पल पड्काएर थोत्रो लुगा लगाएर म एकदम यस्तो छु उस्तो छु भनेर अनि अन्त हाइड्रोमा लगानी कहाँ लगानी कहाँ लगानी गरेर ससुरालीका नाममा, हजुरबाउका नाममा, मावलीपट्टिका नाममा, काकाका नाममा, भतिजेका नाममा, को को व्यापारीका नाममा लगानी गरेर हिँड्ने ढोङ चाहिँ नगरौँ न। त्यसैले राज्यको कानुन नियम अन्तर्गत चाहिँ छानबिन जे जे हुन्छ त्यसमा जाउँ न, यसमा के मतलब? म त भनिदिएको छु त, मैले केही पनि गरेको छैन, तपाईँहरू त्यही लिएर आएर छाप्नु न, सिधै भने मेरो हकमा सोध्नुभयो नि, प्रश्न उठाउनु त अरूले उठायो, तर तपाईँहरू त्यता बग्नुभयो, लिएर आएर छापिदिनुहोस् न त, त्यहाँ के रहेछ भइगयो नि त।
अब नि मानेजी,
त्यति चाहिँ किन नगरे नि, गरिदिनुहोस्। फेरि तपाईँहरूले मिडिया ट्रायलमा पनि तयार म, बुझ्नुभयो नि, म मिडियाबाट नि आएको, मिडिया ट्रायल पनि तयार, अदालती ट्रायल त म आफै गएको छु, अख्तियारको ट्रायल उसले गर्दैछ, मलाई के मतलब?
यो अर्को अर्को टर्म तपाईँले ल्याइहाल्नुभयो मिडिया ट्रायलको सन्दर्भमा। एउटा चाहिँ गोकुल बाँस्कोटा अनि गएर अहिले सामाजिक सञ्जालमा अब त्यसलाई भन्दाखेरि कति प्रयुक्त हुने हो, साइबर सेल, साइबर सेना चाहिँ यहाँको शिक्षा दीक्षामा, यहाँको गाइडलाइन्समा, यहाँको स्कुलिङमा परिचालित छ र त्यसले चाहिँ सरकारको रक्षा गर्छ र सरकारका आलोचकहरूलाई यति निर्मम प्रहार गर्छ कि कतिपय चाहिँ सफ्ट कर्नरका मान्छेहरूलाई पनि त्यो साइबर सेलको आलोचनाले गर्दाखेरि सरकारका प्रति धावा बोल्ने झन् बढी कठोर बनाइदियो। त्यसबाट सरकारको अलोकप्रियताको एउटा मापन चाहिँ त्यो क्षुद्रतालाई पनि गणना गरिएको छ र तपाईँ त्यसमा जोडिनु भएको भनेर आइरहेछ।
यसो गरौँ न, म सेनामाथि, राज्यको सेनामाथि विश्वास गर्छु है, अरू कुनै साइबर सेना हुन् कि लाल सेना हुन् कि ब्ल्याक क्याट हुन् कि, म यता कुनैतिर म विश्वास गर्दिनँ।
जनाउने कि
किनभने त्यो हात हातमा मान्छेको मोबाइल हुन्छ, 3 करोड मान्छेका छन्, 3 करोड 16 लाख मोबाइल थान्छन् हो, 90 झन्डै 95 लाख मान्छेले फेसबुक चलाउँछन्, 50 लाख मान्छेले ट्विटर चलाउँछन्, इन्स्टाग्राम कतिले चलाउँछन् होइन।
तर त्यो त थाहा भयो कि, तर तपाईँले फलो गर्ने र तपाईँलाई फलो गर्ने र तपाईँको सङ्गतमा रहेकाहरूको चाहिँ मैले यहाँ जोड्न खोजेको।
अनि त्यो मैले ती जम्मैको जिम्मा लिने हो र? अब मलाई कसैले फलो गर्छ त म के गरौँ त?
अरू
झुन्डेर मरौँ?
नै तपाईँले पनि गर्नुहुन्छ।
म झुन्डेर मरौँ? मैले फलो गर्ने 400 मान्छे छन्, ल 400 425 मान्छे होला नि।
नै त्यो सामाजिक सञ्जालमा फलो मात्रै होइन कि तपाईँले आफूले मञ्च सेयर गरेको मान्छेहरूको पनि मैले कुरा गरेको।
त्यो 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 सर्च मैले गरेको छैन, तपाईँहरू आफै रिसर्च गर्नुहोस् होइन, मिडिया सर्च मिडिया वाच गर्नुहोस्, के के गर्नुपर्छ सोसल साइटको, यसको म जिम्मा लिन्न। अब मलाई कसले मलाई भोट हाल्न मान्छे एकदम उत्साहित भएर बसेको छ भने त तपाईँले के गर्नुहुन्छ? मलाई सरापेर हुन्छ, म जितेर आइहाल्छु, त्यही हो नि ट्रायल त।
होइन, भोटको कुरा होइन, मैले मिडिया ट्रायलको बारेमा मात्रै।
अनि त्यही त मैले कहाँनिर चाहिँ कुन सेना गठन गरेर हिँडौँ त म? यो त छैन त मेरो कुरा। म त राज्यको सेनालाई मात्रै विश्वास गर्छु, अरू कुनै पनि सेनामा म जान्न। म पोलिटिक्सलाई विश्वास गर्छु, विचारलाई विश्वास गर्छु, दृष्टिकोणलाई विश्वास गर्छु। त्यसैले म शक्ति यस्तो हुन्छ नि, मच्यात्ने शक्ति, त्यसलाई पनि ठिक भन्ने, त्यस्तो त मैले कोही सेना बनाएको छैन है, म त्यो काममा गर्दैन।
नाम चाहिँ सेना दिएको छैन, तर साथीहरू सहकर्मीहरू त्यो
ल रेसन भन्ने गोकुल बाँस्कोटाको साइबर सेना र अरू कसको साइबर सेना छ, ती साइबर वार गरौँ न त, के भयो त, भइगयो त।
ओके। अब अन्तिम, आज अन्तिम, अहिले भर्खरै मैले यहाँ समाचारमा देख्दैछु कि प्रचण्ड,
कसैलाई क्षति नगरौँ न, अभद्र कुरा नगरौँ, भइगयो त। रहेछ भने भइगयो। ल छ, ल मलाई पनि अब 80,000 मान्छेले फलो गर्छन्, मैले के गर्ने? फेसबुकमा झन्डै 60,000ले फेस गर्छन्, मैले के गर्ने? अरूका 10 लाख छैन नि।
मैले त्यसको कुरा भनेन, मञ्च सेयर गर्ने सन्दर्भको कुरा गरेको थिएँ, अब यो छोडिदिउँ। आज चाहिँ भर्खरै आएको छ एउटा समाचार कि प्रचण्डजी माधव नेपालजीहरूले अब सडक आन्दोलन गर्ने, काङ्ग्रेसले त निर्णय गरिसक्यो, तपाईँहरूको गुट सुन्नुहोस् है,
काङ्ग्रेसको बैठक चल्दैछ, त्यहाँ विचार व्यक्त हुँदैछ, यता म जान्न। उहाँहरूको पेट्रोल ठिक छ त भने डेमोक्रेटिक राइट हो, गरे भइहाल्यो त,
सडक आन्दोलन एकदमै चर्को रूपमा उठाउने भनेर निर्णय भएको छ,
गरे भयो नि त, कसले रोक्छ?
सामना गरिन्छ होइन त?
म एउटा बताइदिउँ, 49 सालमा कङ्ग्रेसको सरकार थियो, लोकल इलेक्सनको घोषणा गर्यो सरकारले, जनमोर्चा र एमाले के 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 विषय उठाएर आन्दोलन गरिरहेको थिए।
प्लिज।
म पनि त्यही कार्यकर्ता हो, आन्दोलनमा जाने, मसाल बोक्ने, हिँड्ने, एउटा हातमा दुईवटा मसाल बोकेर नि कुदियो, त्यो बेग्लै कुरा छ। तर आखिरी वैशाखतिर कहिले चुनाव थियो,
यो समयको दबाब भएको भएर मैले
ल दबाब। तर के भयो भन्दाखेरि एमाले र जनमोर्चा चाहिँ फस्नु फसे आन्दोलनमा, मदन भण्डारी जस्तो नेतालाई पनि फसाइरहे। उहाँले लास्ट आवरमा 24 वा 26 चैतको भनिदिनु भयो कि म यो भर्खर संविधान जारी भएको छ, जारी भएको संविधान कार्यान्वयन हुन दिन छोडेर अनावश्यक शक्ति प्रदर्शन गरेर आन्दोलनमा म जान्न भनेपछि जनमोर्चा सनमोर्चा लीलामणिजीहरूको पार्टीले उत्पात झिकेको थियो। लास्टली के भयो भने यतातिर चुनावको तयारी भएन, चुनाव त राज्यले घोषणा गरेको थियो, भइहाल्यो। अनि कङ्ग्रेसले 60% भन्दा बढी जित्यो, एमाले 30-35मा आयो, जनमोर्चा त 1% पनि आउन सकेन। सजाय यसरी पाइन्छ। त्यो गर्नुहोस्, हामी चुनावमा जानेहरूलाई फाइदाको कुरा, उहाँहरू आन्दोलन गरेर भन्नुहोस्, हामी चुनावको तयारी गर्छौँ, सक्यो।
ल मान्यज्यू, यो समयको दबाबले यसलाई लम्ब्याउन सकिएन, तर मलाई चाहिँ निकै आनन्द आयो तपाईँसँग कुरा गरेर। यो समय र संवादको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुरा गर्दै थियौँ पूर्व मन्त्री गोकुल बाँस्कोटासँग। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा चाहन्छु, नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।